सो हेलो, अहिले चाहिँ भर्खरै दिदी आइपुगे र दिदी गाडी स्टार्ट गर्दैछ। सो दिदी भर्खरै आइपुगे, अब दिदी र म, दिदी म मम्मी चाहिँ बिच जान लागेको। अब
मेरो ब्याग छ उता हटाइदियो ब्याग।
के अब हामी बिच जाँदैछौँ। सो यहाँनिर मेरो दिदी चाहिँ ड्राइभ गर्दैछ। सो मम्मी हेलो भनिदिनु ल।
हाई
ओके, अब चाहिँ जाँदैछौँ। कति टाइम लाग्छ यहाँबाट बिच जान? सो यहाँबाट चाहिँ 10 किलोमिटर रहेछ, 10 किलोमिटर 27 मिनट टाइम लाग्ने रहेछ। सो अब हामी 27 मिनट्स पछि चाहिँ फेरि ब्याक टु अन गर्छु म, अनि फेरि कन्टिन्यू गरौँ ल। सो यो चाहिँ क्याम्सीमै हो। यहाँ केएफसी चाहिँ यस्तो हुँदो रहेछ, अगाडि बकेट सकेट राखिदिँदो रहेछ, यसरी दामीवाला हुँदो रहेछ पसलहरू पनि। र अहिले चाहिँ यहाँनिर ट्राफिक भइरहेछ। सो अहिले रेड लाइट छ, ग्रिन लाइट भएपछि हामी सिधै अगाडि जान मिल्यो। यहाँ मान्छेहरू पनि त्यहाँ वेट गरिरहेछ। त्यहाँ बाटोमा एउटा बटन हुन्छ थिच्ने, त्यो थिचिसकेपछि चाहिँ अनि यता ग्रिन लाइट बल्छ, अनि त्यसपछि रोड क्रस गर्नुपर्ने हुन्छ। त्यो चाहिँ हिँड्ने मान्छेहरूको लागि भयो त्यो चाहिँ। सो अहिले चाहिँ यहाँ ट्राफिक भइरहेछ, रेड लाइट बलिरहेछ। यो बाटो सिधै अगाडि गयो भने चाहिँ रकडेल पुग्छ। सो अहिले चाहिँ यहाँ अब यसरी यहाँको ट्राफिक जाम पनि क्या नाइस हुने रहेछ। यसरी ग्याप राख्ने, नेपालको जस्तो त्यो कोची कोची जान नै पाइँदैन गाडीमा टस्साउँदै। यसरी हरेक गाडीमा चाहिँ ग्याप ग्याप राख्नुपर्ने हुन्छ। जस्तै यो गाडी नि यहाँ रोकेको छ, यति जति ग्याप छ, यहाँ पनि ग्याप राख्नुपर्ने हुन्छ यसरी हरेकतिर चाहिँ।
घर अगाडिबाट लाने भयो। म जाने स्कुल यता हो। ए होइन, अझै तल जान्छ।
सो बाटो पनि क्या शीतल हावा आइरहेछ बाटोमा एउटा। यो टेनिस खेल्ने ठाउँ हो जस्तो छ यतातिर चाहिँ। यहाँ पेट्रोल पम्प पनि यसरी हुने रहेछ कि यहाँ चाहिँ अनलिडेड लिडेड भनेर त्यसरी अब पेट्रोलको पनि क्वालिटी हुने रहेछ, त्यो अनुसारले चाहिँ पेट्रोलहरू हाल्नुपर्ने रहेछ।
तर
र नेपालमा जस्तो चाहिँ 1 लिटरको भनेर हुँदैन रहेछ, पर 100 लिटर यति रुपियाँ भन्ने। अब त्यसपछि आफूलाई जति लिटर हाल्न मन लाग्यो त्यति लिटर हाल्न मिल्यो त्यसपछि। अनि यसरी no right turn no left turn भनेर यसरी बोर्डहरू हुन्छ, वान वेहरूमा यसरी नो इन्ट्री भनेर। यो चाहिँ मिनी नेपाल भन्दो रहेछ यसलाई चाहिँ, रकडेल चोक हो यो। सो यो 11 भनेर रहेछ, 7-11, तर कस्तो के के मार्टको जस्तै लोगो हुने रहेछ यिनीहरूको डिजाइनहरू चाहिँ, पेट्रोल पम्प हो जस्तो छ
हो
यो मिनी नेपाल। सो यहाँ चाहिँ अब सबै नेपालीहरूको मात्रै पसलहरू रहेछ धेरै जसो। अब यो भयो, यिनीहरू भयो, यतातिर भयो यो पसलहरू। सो यो रकडेलको यो चोकलाई चाहिँ नेपाली चोक नि भन्दो रहेछ कि मान्छेहरूले चाहिँ, नेपालीहरूले। सो यहाँको ब्याङ्क चाहिँ उ त्यो न्याप ब्याङ्क भनेर देखिरहेछ, त्यो यहाँको ब्याङ्क हो। त्यस्तै अब उता मेडिकल डेन्टल रहेछ। यहाँ असन ज्वेलर्स भनेर रहेछ,
पोखरा ज्वेलर्स।
ए न्यू पोखरा ज्वेलर्स भनेर यो रहेछ। अब यहाँनिर
आमा
जस रमाइलो ठाउँ रहेछ यहाँ पनि। सो यहाँ चाहिँ अब ठ्याक्क उता जहाँनिर बाटो एन्ड हो त्यसको उतापट्टि चाहिँ बिच छ। सो हावा पनि कस्तो चिसो हावा लागिरहेछ यतातिर, मजाले ऊ झन्डा पनि मजाले उडिरहेछ, हावाहरू सरर लागिरहेछ। सो त्यही हो, निलो देखिराखिएको छ यहाँबाट हेर्ने हो भने क्या राम्रो देखिरहेछ बिच।
प्लेन उडिरहेछ ऊ पर देखेस् रनवे।
त्यहाँ प्लेनको रनवे पनि रहेछ, प्लेन उडिरहेछ।
समुद्रकै छेउमा रहेछ नि।
अस्ति मलाई लिन आएको एयरपोर्ट त्यही हो।
हो र?
हो।
ए ओके,
ए त्यही त नि, कस्तो बिचकै छेउमा रहेछ।
बिचकै छेउमा एयरपोर्ट रहेछ। हो यहाँ लेखा रहेछ नि त, the grand airport Sydney भनेर। र यो वोलङ्गन जाने बाटो चाहिँ यहाँबाट राइट साइडतिर रहेछ। वोलङ्गन जाने चाहिँ सिडनीको एयरपोर्ट जाने हो।
ऊ उड्यो, ऊ प्लेन उड्यो, उड्यो।
प्लेन ठ्याक्क टेक अफ गरिरहेछ। सो यस बिचमा आइपुगेँ म। यहाँ बाटोमा पार्किङ खोज्दैछु, कतातिर पार्किङ गर्ने भनेर। र पछाडि यस्तो नाइस देखिरहेछ, पछाडितिर चाहिँ चिसो, लास्ट चिसो भइरहेछ, हावा क्या चिसो हावा लागिरहेछ। आइपुग्यौँ। कुन बिच रे यहाँ?
राइट।
ब्राइटन बिच रे यो बिचको नाम चाहिँ। छालहरू क्या मजाले आइरहेछ। ऊ त्यो पारीको चाहिँ एयरपोर्ट हो जस्तो लाग्यो है, त्यो रेड कलरको के के देखिर। त्यो पोर्ट हो कि एयरपोर्ट हो त्यो? चिसो भइरहेछ हावा लागेर। हावा लागिरहेछ यहाँ। ल रमाइलो रहेछ बिचमा, फर्स्ट टाइम बिचमा एक्सपिरियन्स रमाइलो भइरहेछ। दिदी चाहिँ ल ठ्याक्क त्यहाँ गइरहेछ। यहाँ मजाले छालहरू आउने रहेछ। चिसो चाहिँ लास्टै चिसो हुने रहेछ। फर्स्ट टाइम आएको, वाइल्डै चिसो भइरहेछ मलाई चाहिँ। यस हावा चाहिँ बबाल हावा लाग्दो रहेछ। बोल्या सुन्या छ कि छैन, अब हावा चाहिँ डेन्जर लागिरहेछ। मम्मी हाई भन्दैछु। सो बबाल रमाइलो ठाउँ रहेछ बिच, रमाइलो हुँदो रहेछ बिचमा।
कस्तो भयो त म?
क्या रमाइलो हुँदो रहेछ यहाँ। तर लास्टै चिसो हावा आउने, चिसो हावा। कानै यो कान त पुरै चिसो नै भएको छ, चिसो हावाले गरेर लास्टै चिसो। अहिले कति बज्यो? 6 बज्नु लाग्यो, 5 बज्यो, 5:45 भएको रहेछ। यता साइडको कान, यता कान चाहिँ तातो छ, यता साइडको कान चाहिँ चिसो भएको छ कि पुरै। सो यहाँ दिदीले के खोज्न गएको हो? सो क्या रमाइलो हुने रहेछ बिच। यहाँ दिदीले के खोजिरहेको छ? पालुवामा के खोज्या हो? सेल्स उयो होइन र, हेर त यो के हो? ओए सिमरन, यो
मम्मीलाई देखा
के हो? के हो त्यो? के को बोक्रा हो?
अब चाहिँ हामी यहाँ मोती खोज्न, मोती हन्टमा हिँडिरहेछौँ। मोती भेट्ने चाहिँ होइन, यत्तिकै जिस्केर मोती हन्टमा हिँडिरह हो। क्या रमाइलो हुने रहेछ है। हावा चाहिँ बब्बाले लागिरहेछ, बब्बाले हावा आइरहेछ। अब यहाँ चाहिँ खुट्टा सुट्टा धुनु पुरा भएको छ। यो चाहिँ सावर हो। अब खुट्टा धुनु अब सावर लिनु। क्या रमाइलो हुने रहेछ। सावरमा खुट्टा धुनु नि मजा आउने रहेछ। अब यहाँ धारै छैन। यहाँनिर चाहिँ प्लेन उडिरहेछ
हिँडिरह रनवेमा ऊ अर्कोले पनि गयो।
र अर्को प्लेन चाहिँ ऊ त्यहाँ रनवेमा हिँडिरहेछ। क्या नाइस ठाउँमा एयरपोर्ट के, ठ्याक्कै समुद्रको पारिपट्टि एयरपोर्ट रनवेमा हिँडिरहेछ। यसरी मान्छेहरूले सर्फिङ पनि गरिरहेछ यहाँ है। क्या रमाइलो हुन्छ होला। लु सो यस, अब हामी फर्किन लागेको। Bye bye Brighton. So अब घर जाने, end of the day, bye bye.